भारतले पाएको, फुकोट कर्णाली पायो। प्रचण्डजीले गएर आफै व्यक्तिगत रूपमा खल्तीबाट निकालेर सम्झौता गरेर आउनुभयो। त्यसपछि चाहिँ नि पूर्वको चाहिँ अरुण तेस्रो पाइसकेपछि अनि अरुण चौथो, त्यो तपाईँहरूले कति ध्यान दिनुभएको छ पनि, मोदी चाहिँ त्यो बौद्ध सम्मेलनमा आउने भयो। त्यो बौद्ध सम्मेलन उद्घाटन गर्न यहाँबाट चाहिँ 2079-78 सालतिर हुनुपर्छ, शेरबहादुर देउबा जाने हुनुभयो। बौद्ध सम्मेलनमा ऊ आयो, धोतीपाटा फेर्यो, पहेँलो कपडा लगायो, तर शेरबहादुर देउबाले अरुण चौथो लगाएर हस्तान्तरण गर्यो। हेर्नुहोस्, इन्डियन पण्डाहरू आउँदाखेरि पनि त्यस्तो खालको परिस्थिति छ नेपाली नेताहरूको। हेर्नु, र आफू बोल्न नसकेर हरर र्याल काटेर बसिराख्नु भएको थियो। त्यतिखेर एउटा भाइरलै भएको थियो होइन, तपाईँको चाहिँ यसो गरेर र्याल काटेर बसिराख्नु भएको थियो। त्यो अवस्थामा पनि राष्ट्रघात गर्न तयार हुने हाम्रा नेताहरू, बुझ्नु भएन कि? त्यसपछि 2080 सालमा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ उहाँ जानुभयो, प्रचण्डजी जानुभयो। प्रचण्डजीले आफ्नै खल्तीबाट निकालेर, हेर्नुहोस् है, फुकोट कर्णाली पनि भारतको हातमा अनि अरुण तल्लो अरुण पनि भारतको हातमा, दुइटै दिनुभयो। अब अहिले भारतले के गरिरहेको छ भन्दाखेरि त्यहाँ 8-10वटा प्रोजेक्ट छ कर्णालीमा, त्यो सबै प्रोजेक्टको चाहिँ नि उसले चाहिँ नि हस्तक्षेप गर्ने गरेर तल चाहिँ नि तपाईँको माथि तिला कर्णाली छ, मुगु कर्णाली छ, हुम्ला कर्णाली छ, अनि तल भेरी कर्णाली छ होइन। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यो बेतन कर्णाली भन्ने छ, त्यो सबै चाहिँ नि हामीलाई चाहिन्छ भनेर अहिले भारतले दाबी गरिरहेछ। यसले के देखाउँछ भन्दाखेरि जसरी त्यो विराटनगरमा भारतीय सेना चाहिँ नि उनीहरूको कम्पनीको रक्षा गर्नको लागि ल्याउनुपर्छ भन्ने आवाज उठ्यो, नेपालभित्रै उठ्यो। र यो संसदको म नामै भन्छु, राष्ट्रिय सभाको राधेश्याम अधिकारीले पनि यो कुरा उठाए, भारतीय कम्पनीलाई नेपालको विद्युत जति स्रोत जति दिउँ र उनीहरूकै सेना आएर चाहिँ नि तपाईँको नेपालमा चाहिँ सुरक्षा गर्छन् भन्ने कुरा राधेश्याम अधिकारीले राष्ट्रिय सभामा समेत उठाउनुभयो। यसले के देखिन्छ भन्दाखेरि पूर्वको तपाईँको चाहिँ पूर्व हुँदै अरुण भ्याली हुँदै कञ्चनजङ्घाको टाकुरामा लगेर भारतीयहरूले आफ्नो सुरक्षा सेना राख्न चाहन्छन् र अर्को चाहिँ भेरी र कर्णाली हुँदै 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 लिएर गएर कर्णालीको टापुमा चाहिँ तपाईँको त्यही आफ्नो चाहिँ कम्पनी सुरक्षाको लागि भनेर भारतीय सेना राख्न चाहन्छन्। एकातिर चाहिँ यो लिम्पियाधुरादेखि लिपुलेखसम्म भारतीय सैनिक कमान्डभित्र छ मुलुक, अर्कोतिर भारतीयहरूलाई सैनिक राख्ने गरेर एकपछि अर्को राष्ट्रघाती सम्झौता सरकारले गर्दै गएको छ। चाहे चाहिँ नि तपाईँको अरुण भ्यालीमा होस्, चाहे चाहिँ कर्णाली भ्यालीमा होस्, कर्णाली क्षेत्रमा होस्, दुवै ठाउँबाट। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि यो आवाज उठाइसकेपछि अनि यसलाई चाहिँ तपाईँको यो चाहिँ हाम्रो नक्सामा लिनुपर्छ भन्ने कुरो केपी कमरेडको दिमागमा खुल्यो। त्यो उहाँलाई पहिल्यैदेखि थाहा थियो। 2055 सालमा त्यहाँको जाने मुहान कहाँ हो, लिम्पिया के अरे महाकालीको मुहान कहाँ हो भन्ने कमिटीको चाहिँ अध्यक्ष उहाँ आफै हुनुहुन्थ्यो। तर त्यतिखेर महाकाली सन्धि गर्नु पर्यो। महाकाली सन्धि गर्दाखेरि लेनदेन गर्न पाइयो होइन। त्यो लेनदेनको आशाले चाहिँ नि उहाँहरूले त्यो विषय नै उठाउनु भएन। अब अहिले पछिल्लो चरणमा चाहिँ त्यसलाई चाहिँ तपाईँको महाकाली सन्धि लेनदेनबाट भएको हो नि, हामी सबैले बुझौँ, बुझ्नु भएन के? र माथिल्लो कर्णाली पनि लेनदेनबाट भएको, बुझ्नु भएन के? लेनदेनको आधारमा कर्णाली प्रोजेक्ट गिरिजा प्रसाद कोइरालाले भारतलाई दिएको र यसरी चाहिँ नि तपाईँको जाने आफ्नो पार्टी चलाउने नाममा विदेशीहरूलाई स्रोत बेच्ने जुन खालको तरिका नेपालमा अपनाइयो त्यसले गम्भीर खालका राष्ट्रघात गर्दै गएर त्यो राष्ट्रघातको परिणाम चाहिँ भारतीय सेना आउनेसम्म हुन सक्छ।